सम्पूर्ण मित्रहरूलाई नमस्कार। नमस्कार गर्थेँ होला मैले, मुखले मात्रै भने। नमस्कार एउटा हातले हुँदैन, दुईवटा हात चाहिन्छ। एउटा हातले चाहिँ सेल्फी भिडियो चाहिँ अहिले बनाइराखेको छु। अनि मैले चाहिँ मनिषा मगर सालीज्यूसँग चाहिँ लगायत अरू साथीहरूसँग पनि ट्याक्क एउटा फोटो चाहिँ लगाएको थिएँ होइन। फोटोमा के भनेर लेखेको थिएँ भन्दाखेरि नयाँ हाम्रो पनि केही आउँदैछ, तपाईँहरू सबैजनाले माया गरिदिनुपर्छ भनेर चाहिँ बोलेको थिएँ। स्पेसल्ली यो माया चाहिँ के को लागि भन्दाखेरिमा हामीले चाहिँ पछिल्लो पटक हजुरहरू सबैजनाले विभिन्न सामाजिक सञ्जालबाट देख्नुहुन्छ, आफ्नो दुःख बिसाउने ठाउँ, साथ सहयोग होइन, सरसहयोगको लागि पनि, त्यस पछाडि चाहिँ नि राजनीतिज्ञ, कलाकारहरू, व्यावसायिकहरूसँग होइन मजा मजाको कुराकानीहरू, एकदमै उहाँहरूको सफलतालाई मात्रै नऔल्याइकन उहाँहरूको विभिन्न किसिमको जस्तै सङ्घर्ष, दुःख, कष्ट, उहाँहरूले सफलताको शिखर होइन चुम्नको लागि कति धेरै सङ्घर्ष, कति धेरै दुःख गर्नु परेको थियो होइन, त्यो विषयहरूलाई उहाँले खन्याउने एउटा चाहिँ मैले अघि नै भने होइन, दुःख बिसाउने चौतारी जस्तै हामीले चाहिँ एउटा इन्टरभ्यू पोडकास्ट कार्यक्रमलाई चाहिँ लिएर आउने प्रयास गरेका छौँ। र त्यसको लागि चाहिँ मैले कार्यक्रम मैले चाहिँ सुरुवात गरे पनि स्पेसल्ली कार्यक्रमको होस्टमा चाहिँ हाम्रो उहाँ सालीज्यू चाहिँ हुनेछ। हजुरहरूले उहाँको परिचय चाहिँ उहाँकै मुखबाट सुन्नु हुनेछ। ल परिचय दिनुहोस् त।
नमस्कार, म मनिषा समाल मगर। अनि जे होस्, उहाँ चाहिँ साइनोले भन्दा नि म उहाँलाई चाहिँ भेना भन्छु। हाम्रो मगरको साइनोले, आफ्नै भेना त होइन, मगरहरूले प्राय
हजुर हजुर, आफ्नै भेनाहरूलाई चाहिँ मगरहरूमा चाहिँ अथवा जुनसुकै समुदायमा पनि दिदी दिनुपर्ने हुन्छ,
दिदी दिनुपर्ने हुन्छ, तर मेरो दिदी नदिए पनि म उहाँलाई चाहिँ भेना भनेर
एउटा मगरहरूको उसले चाहिँ नि हो, सही हो
भेना भन्छु। अनि उहाँ र हामी मिलेर चाहिँ नयाँ पोडकास्ट कार्यक्रम सञ्चालनमा ल्याउने कोसिस गरेको छौँ।
कार्यक्रम।
आशा छ तपाईँहरूले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। तपाईँहरूको माया र सपोर्ट अनि सल्लाह सुझावको हामीलाई एकदमै धेरै आवश्यक पर्ने हुन्छ। त्यही भएर माया गरिदिनु होला। अब हाम्रो भेना उहाँ पनि एउटा कलाकार हुनुहुन्छ, एकदमै राम्रो कलाकार। म उहाँको पनि इन्टरभ्यू लिएर आउँछु।
हजुर हजुर।
त्यही भएर लगायत अब धेरैजना धेरै क्षेत्रमा रहनुभएको व्यक्तित्वहरूलाई पनि लिएर आउने गर्छु, आउनेछु। तपाईँहरूले माया गरिदिनु होला।
होइन, माया पक्कै पनि गर्नुहुनेछ। सालीज्यूले पनि योभन्दा अगाडिको कार्यक्रमहरू खासै ल्याउनु भएको छैन, यो नयाँ कार्यक्रम हुनेछ उहाँको। एकदमै सबैजनाले माया गर्नुहुनेछ। साली पनि एकदमै क्युट, ब्युटिफुल चाहिँ नि हुनुहुन्छ, मगरको छोरी होइन, एकदमै राम्रो भइसके पछाडि कार्यक्रम पनि राम्रो हुनेछ जहाँसम्म लाग्छ मलाई। अनि कार्यक्रम चाहिँ कस्तो हुनेवालामा छ सालीज्यू? अहिलेलाई चाहिँ पोडकास्ट भनौँ कि इन्टरभ्यू चाहिँ मैले लिने भयो। लु, कार्यक्रम कस्तो हुनेवालामा छ?
कार्यक्रम त अब कार्यक्रमकै नाम खोतल खातल हो।
हजुर,
अब कति पर्दामा नदेखेका तपाईँहरूको कलाकारको अझ विशेष गरी
मनको बहरू अघि नै मैले भनेको थिएँ नि होइन,
सबै खोतलले प्रयास गर्छौँ। अब कतिको सबै कुरा भनौँ न, अब
लभ स्टोरी पनि कतिजनासँग लभ परेको छ भन्ने पनि खोल्ने हो र खोल्ने हो है त्यो।
त्यो त खोलिहालिन्छ। अब तपाईँले खोल्ने नखोल्ने भन्ने तपाईँको ठाउँमा छ, तर म चाहिँ खोल्ने प्रयास गर्छु।
त्यो विषयलाईदेखि लिएर अनेक थरी कुराहरूलाई चाहिँ त्यहाँ के भन्छ त्यसलाई, मिक्स मार्क्स होइन मा चाहिँ ल्याउने प्रयत्न कार्यक्रम चाहिँ हाम्रो सालीजीले ल्याउनुहुन्छ। यति मात्रै नभनिकन चाहिँ म एउटा अर्को पनि के भन्न चाहन्छु भनेदेखि यो कार्यक्रममा चाहिँ यदि तपाईँले पनि आफ्नो दुःख, आफ्नो प्रतिभा, कुनै पनि कलाकार, कुनै पनि व्यवसायिक, कुनै पनि राजनीतिज्ञ नै हुनुपर्छ यो पोडकास्टमा आएर बोल्नुलाई भन्ने चाहिँ होइन। यसमा चाहिँ हजुरहरूले पनि सम्पर्क गर्नु सक्नुहुनेछ। हामीले यहाँ सम्पर्क राखिदिएका छौँ, हेर्नुहोस् होइन, सम्पर्क गर्नु सक्नुहुनेछ। तपाईँले पनि आफ्नो दुःख, आफ्नो वेदना होइन, आफूले भोग्नु परेको सङ्घर्षको कहानीहरू यदि बोल्न मन छ, सामाजिक सञ्जालमा तपाईँले पनि प्रस्ट्याउन चाहनुहुन्छ भने तपाईँले हामी यसलाई चाहिँ सम्पर्क पनि गर्न सक्नुहुन्छ। यहाँ राखिएको नम्बरमा चाहिँ तपाईँले वाट्सएप होइन, त्यस पछाडि चाहिँ कल पनि, डाइरेक्ट कल पनि गर्न सक्नुहुनेछ। यति मात्रै नभइकन यदि तपाईँसँग चाहिँ ठुलो व्यवसाय छ, अनेक थरीको चाहिँ विभिन्न किसिमको केही विज्ञापनहरू राख्नुपर्ने छ भने पनि हामीलाई अघिकै नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूको हामी त्यस्तो डेन्जर डेन्जर ठुल्ठुलो धेरै धेरै पैसा दिने होइन, ठुल्ठुलो कुरालाई मात्रै विज्ञापन नभइकन सानो तिनो कुराहरूलाई पनि विज्ञापन बनाएर चाहिँ राख्न तयार छु है त गाइस। खोतल खातल कार्यक्रमलाई चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै माया, साथ, सपोर्ट गरिदिनु पर्ने हुन्छ भन्दै म बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा अगाडि हाम्रो सालीजी केही भन्न चाहनुहुन्छ कि? ल भन्नुहोस् त।
त्यही हो, तपाईँले भने जस्तो अब केही कलाकार अब कुनै क्षेत्रमा लागेकै मात्र नभएर अब तपाईँहरूले दुःख सङ्घर्ष गरेर यहाँसम्म आउनु भएको छ, आफ्नो पीडाहरू पोख्ने ठाउँ पाउनु भएको छैन। अब तपाईँको दुःख, सङ्घर्ष, सफलताको हरेक कुराहरूले अरूलाई प्रेरणा पनि मिल्छ नि त।
हो।
त्यही भएर त्यो कुराहरू पनि तपाईँहरूले पनि राख्न सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यही हो, हामी कार्यक्रम चाँडै नै लिएर आउँदैछौँ, तपाईँहरूले माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
धन्यवाद।